ओली लेखक सहित शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने सरकारको तयारी। सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राजधानी पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनको दमनमा संलग्न र कतिपय भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेका माथि यस प्रकारको एक्सनबारे छलफल भएको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका केही शीर्ष नेताहरूको राजधानी रोक्का गर्ने प्रक्रिया अघि बढाएको हो। जेनजी आन्दोलनमा दमनमा संलग्न कार्यकारी नेतृत्व लगायतलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग चर्को रहेको छ। तत्कालका लागि पासपोर्ट रोक्काकै निर्णय हुनेछ, मन्त्री परिषद सम्बद्ध स्रोतले भन्यो। तत्प्रस्ताव थप कारबाही अघि बढ्ला। स्रोतका अनुसार पासपोर्ट रोक्काका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकको नाम किटेरै आएको छ। पासपोर्ट रोक्का गर्ने बाचा लिस्टमा देउवा र पत्नी आर्जु राणा देउवाको नाम समेत राख्ने गृहकार्य भएको उच्च अधिकारीहरूले जानकारी दिए। तिनका अनुसार यसबारे ठोस निर्णय भने हुन बाँकी छ। तीबाहेक अरूको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्ने भनिएको उनले बताए। यस क्रममा शपथ लगत्तै काम सुरु गरेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारीहरूसँग पनि परामर्श गर्न सरकारको तयारी रहेको छ। प्रधानमन्त्री कार्यालय राजधानी रोक्काबारे परामर्श गरेर प्रक्रिया समेत अघि बढाएको उच्च स्रोतले जानकारी दियो। राजधानी रोक्काबारे केही परामर्श भइसकेको छ, त्यसपछि प्रक्रिया अघि बढाइएको छौँ, अहिले काम हुँदैछ, उच्च स्रोतले भन्यो। सरकारले केही शीर्ष नेताको राजधानी रोक्काबारे गत मङ्गलबार मात्रै अध्यागमन विभाग राजधानी विभागसँग छलफल गरेको थियो। छलफलका क्रममा विभागले राजधानी रोक्काको प्रक्रिया र कानुनबारे ब्रिफिङ गरेको थियो। सो क्रममा विभागले कस्तो अवस्थामा राजधानी रोक्का हुने, त्यसका लागि के के चाहिने जस्ता विषयबारे जानकारी गराएको थियो। कुनै आधार प्रमाण बिना कसैको पनि राजधानी रोक्का गर्न नमिल्ने, यदि रोक्का गर्नु परेमा त्यसको कारण खुल्ने किसिमको पत्र चाहिने कानुनी व्यवस्थाबारे छलफल भएको थियो। अहिलेसम्म कुनै पनि शीर्ष नेताको राजधानी रोक्का नभए पनि यसको अहिले तयारी भने अन्तिम चरणमा पुगेको स्रोतले बताएको छ। उच्च स्रोतका अनुसार तीन मुख्य दलका शीर्ष नेताहरूको राजधानी रोक्ने प्रक्रिया अघि बढाइएको हो। राजधानी रोक्का गर्नुपर्ने कारणसहितको पत्र अध्यागमन विभागमा परेपछि राजधानी रोक्का हुने बताइएको छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानको प्रक्रिया समेत अघि बढाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र काङ्ग्रेसकै नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा गत आइतबार मात्रै विभागको टोली पुगेर अनुसन्धान अघि बढाएको थियो। हरिहर भवन स्थित विभागबाट एसएसपी नवरत्न पौडेल सहितको टोली बुढानीलकण्ठ स्थित देउवा र खड्काको निवासमा पुगेर मुचुल्का उठाएको थियो। जेनजी प्रदर्शनकारीले आगजनी गरेपछि उनीहरूको घर जलेको थियो। जलेको उक्त घरमा डढेको अवस्थामा पैसा भेटिएको थियो। यी दुवै नेताको घर प्रदर्शनकारीले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। देउवाको घरमा डलर र नेपाली 1500 को नोटहरूका जलेका टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरिएको थियो। यता खड्काको घरबाट केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेको भिडियो बाहिरिएका थिए। जलेको घर र त्यसको अवस्था र रकम रहेको ठाउँ लगायतको मुचुल्का विभागले गरिसकेको छ। यता देउवाको सचिवालयले विज्ञप्ति जारी गर्दै रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उच्च सुरुङ नभए पनि ट्याङ्की रहेको दावी देउवाको सचिवालयको रहेको थियो। विभागले बुधबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार निवासमा पुगेर मुचुल्का गरेको छ। प्रचण्डको घरमा पनि जलेको रकमका केही टुक्राहरू भेटिएको भन्दै तस्बिरहरू बाहिरिएका थिए। स्रोतका अनुसार विभागको टोली एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निवासमा पुगेर पनि मुचुल्का गरिसकेको छ। ओली प्रचण्ड निवास दुवै जेनजी आन्दोलनको क्रममा जलाइएको थियो। 23 भदौमा सुरक्षाकर्मीको गोली लागेर 21 जनाको मृत्यु हुँदा ओलीले नै सरकारको नेतृत्व गरेका थिए। गृहमन्त्री भने काङ्ग्रेस नेता रमेश लेखक थिए। विभागले मुचुल्का उठाएकाले उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढेको प्रश्न हुन्छ। अब उनीहरूका रकमको स्रोतबारे अनुसन्धान हुनुका साथै सरकारमा रहेकाहरूमाथि गोली चलाइएको प्रकरणमा पनि आयोगले छुट्टै अनुसन्धान गर्नेछ। अनुसन्धानमा रहेका व्यक्तिको हकमा भने राजधानी रोक्का गर्न सकिने व्यवस्था रहेको छ।
नेपालको राजधानी ऐन 2076मा राजधानी रोक्का राख्ने र रद्द गर्ने, अब उनीहरूको रकमको स्रोतबारे अनुसन्धान हुनुका साथै सरकारमा रहेकाहरूमाथि गोली चलाइएको प्रकरणमा पनि आयोगले छुट्टै अनुसन्धान गर्नेछ। अनुसन्धानमा रहेको व्यक्तिको हकमा भने राजधानी रोक्का गर्न सकिने व्यवस्था छ। नेपालको राजधानी ऐन 2076मा राजधानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था छ। ऐनको दफा 12 को क अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, हात हतियार कारोबार, सङ्गठित अपराध वा आतङ्कवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीहरूले राजधानी जारी नगर्ने वा रोक्का गर्ने पत्राचार गर्न सक्ने व्यवस्था छ। त्यही अनुसार यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राजधानी रोक्का राख्न आदेश दिन सक्छ। कुनै जायज कारण देखिए सरकारले पनि राजधानी रोक्का राख्न सक्ने ऐनमा व्यवस्था छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ भने केही नेताहरूमाथि जेनजी प्रदर्शनमा दमन गरेको घटनामा छानबिनको दायरामा ल्याउने तयारी छ। यही अवस्थामा अनुसन्धान गरिरहेका निकायहरूले आवश्यक कारणसहित पत्राचार गरेको अवस्थामा उनीहरूको राजधानी रोका हुन सक्ने व्यवस्था रहिआएको छ अथवा देखिन्छ। तर अहिलेसम्म भने कसैको पनि राजधानी रोक्का गर्नुपर्ने भन्दै पत्राचार आएको छैन भने कसैको पनि रोकिएको छैन।